नमस्कार साथीहरू, मैले यहाँहरूको माझमा उद्योग ठाउँसारी सिफारिस अथवा एक ठाउँबाट अर्को ठाउँमा उद्योग सार्नु पर्यो भने व्यावहारिक रूपमा चाहिँ के के प्रक्रियाहरू रहेछन् भनेर चाहिँ सानो एउटा भिडियो लिएर आएको छु। उद्योग ठाउँसारी सिफारिस को लागि चाहिँ आधारभूत कागजातहरू, उद्योग ठाउँसारीको लागि निवेदन, उद्योग दर्ता प्रमाणपत्रको प्रतिलिपि, आफ्नै स्थानीय तहभन्दा बाहिर ठाउँसारी गर्नुपर्ने अवस्थामा स्थानीय तहमा बुझाउनु पर्ने कर चुक्ता गरेको प्रमाण वा रकम बुझेको रसिद चाहिन्छ। त्यस्तै गरी सहायक कागजातहरू अन्तर्गत चाहिँ आफ्नै पालिका क्षेत्रभित्र सारी जाने भए सम्बन्धित वडा कार्यालयको अनुमतिको सिफारिस पत्र, त्यस्तै 2 नम्बरमा घर बहालमा भए बहाल सम्झौताको प्रतिलिपि र 3 नम्बरमा थप प्रमाण जुटाउन आवश्यक परेमा वडाले स्थानीय सरजमिन मुचुल्का तयार गर्ने। यसको विषयमा त सिफारिस प्रमाणित उपलब्ध गराउने प्रक्रियाको विषयमा तपाईँहरू सबैभन्दा सुरुमा त वडामै जानु पर्यो। वडाले नै गर्ने यो सबै कामहरू वडालाई नै दिएको छ यो स्थानीय सरकार सञ्चालन ऐन 2074 ले। त्यस कारणले गर्दा तपाईँहरू वडामै जानु पर्यो। यसको लागि चाहिँ तोकेको ढाँचामा चाहिँ कागजातहरू पेस गर्ने, वडा सचिव सम्बन्धित कर्मचारी आदेशमा निवेदन दर्ता गर्ने। अब यसको लागि चाहिँ सुरुमा आधारभूत कागजातहरू सँगसँगै निवेदन चाहिँ अनिवार्य छ है साथीहरू। निवेदन चाहिँ उद्योग ठाउँसारी गरी पाऊँ भनेर वडा अध्यक्षलाई अथवा वडालाई चाहिँ सम्बोधन गरेर चाहिँ एउटा निवेदन लेख्नुपर्छ र त्यही अनुसार चाहिँ अगाडि बढ्नु पर्यो। कागजातको रुजु गरी सिफारिस पत्र तयार गर्ने र तोकिएको शुल्क बुझाउने, वडा अध्यक्षले हस्ताक्षर गरी सिफारिस पत्र उपलब्ध गराउने। समय चाहिँ एक दिनमा लाग्ने हो अथवा कुनै कुनै त्यस्तो सरजमिन नै गर्नुपर्ने अवस्था हो भने चाहिँ बढीमा 5 दिन भनेको छ। जिम्मेवार चाहिँ वडा अध्यक्ष, वडा सचिव, सम्बन्धित पार्टीको कर्मचारी हो। अनि साथीहरू, मैले एक दुईटा अरू पनि केही उदाहरणहरू देखाएँ है त। यसमा चाहिँ मैले पोखरा महानगरपालिकाको चाहिँ एउटा सानो उदाहरण दिएँ। त्यसमा चाहिँ प्रक्रियाको विषयमा त्यही कुराहरू चाहिँ दिएको छ। उद्योग ठाउँसारीको सिफारिस गर्न चाहिँ पोखरा महानगरपालिका चाहिँ बढीमा 3 दिन लाग्ने भनेर भनेको छ। यसमा जिम्मेवार कर्मचारीहरूको बारेमा त मैले अघि नै भनिसकेँ। यसमा सेवा शुल्क 500 रुपियाँ लाग्छ भनेको छ। यसमा चाहिँ विभिन्न स्थानीय सरकारले स्थानीय तहहरूले तोकेको शुल्कहरू चाहिँ करफर हुन सक्ने भयो यसमा चाहिँ। र आवश्यक कागजातहरू चाहिँ अगाडि जुन कुराहरू म भनेको थिएँ त्यही अनुसार नै हो। उद्योग ठाउँसारीको लागि निवेदन दिन पर्यो, उद्योग दर्ता प्रमाणपत्रको प्रतिलिपि, स्थानीय तहको नामको नवीकरण सहितको व्यवसाय दर्ता प्रमाणपत्र, चालु आर्थिक वर्षसम्मको मालपोत र घर जग्गा कर वा एकीकृत सम्पत्ति कर तिरेको रसिद वा कर निर्धारण स्वीकृत भएको कागजात, त्यस्तै बहालमा भए सम्झौता पत्रको प्रतिलिपि र बहाल कर तिरेको रसिद नतिरेको भए तिर्न बुझाउनु पर्ने र स्थानीय तहको नाम चाहिँ क्षेत्रभित्र स्थानीय तहको नाम क्षेत्रभित्र सारी जाने भए वडा कार्यालयको अनुमतिको सिफारिस पत्र भनेर चाहिँ पोखरा महानगरपालिकाले निकालेको छ। प्रक्रियामा चाहिँ निवेदन सहितको तोकिएको कागजात पेश गर्ने कुरो उस्तै उस्तै हो साथीहरू, मैले त्यो उदाहरण मात्र दिन खोजेको। वडा अध्यक्ष सदस्य सचिवले सम्बन्धित कर्मचारी तोक आदेश गर्ने, तोकेको बुवाआमाको नागरिकता प्रमाणपत्र प्रतिलिपि र निवेदन पत्र, जन्म दर्ता प्रमाणपत्र, चालु आर्थिक वर्षसम्मको मालपोत र घर जग्गा कर वा एकीकृत सम्पत्ति कर तिरेको रसिद, कर्मचारीले आवश्यकता अनुसार सरकारी मुचुल्का तयार गरी सिफारिस तयार गर्ने र चलानी गरी निवेदकलाई सिफारिस उपलब्ध गराउने भनेको छ। अब त्यस्तै गरी यहाँको माझमा मैले अर्को चाहिँ उद्योग ठाउँसारी सिफारिसमा चाहिँ आवश्यक पर्ने कागजातहरूको बारेमा मैले अगाडि भने जस्तै यहाँहरू सरस्वती मैले देखाएँ। यसमा अब पौज गरेर पनि यसमा सर पढ्न सक्नुहुन्छ। यसमा कुनै पालिकाहरूले चाहिँ 250 रुपियाँ शुल्क पनि तोकेको छ है। अब यदि उद्योग ठाउँसारी गर्नु परेमा चाहिँ सबैभन्दा पहिला यहाँहरू दायाँ बायाँ कतै केही नगरिकन हामीलाई सबैभन्दा प्रमुख भनेको नजिकको सरकार भनेको स्थानीय तह हो। त्यो भनेको चाहिँ वडालाई नै दिएको छ अधिकार। वडामा जानुभयो भने साथीहरू सबै कुराहरू त्यहीँबाटै हुन्छ, सबै कुराहरू त्यहीँ बुझ्न सकिन्छ। ठाउँसारी गर्नु पर्यो अथवा विभिन्न कामकाजहरू होइन दर्ता गर्नु पर्यो अथवा नवीकरण गर्नु पर्यो, दायाँ बायाँ अनेक चाहिँ गर्नको लागि धेरै अधिकार चाहिँ स्थानीय तह त्यो पनि वडालाई दिएको छ। त्यहाँ जानुभयो भने कैयौँ प्रक्रियाहरूको बारेमा त्यहीँ बुझ्न सकिन्छ र अथोरिटीभित्र रहेका चिजहरू उहाँहरूले सजिलैसँग उपलब्ध गराउनुहुन्छ। यो थियो साथीहरू उद्योग ठाउँसारी गर्नु परेमा के के गर्नुपर्छ भन्ने विषयमा यो छोटो भिडियो। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आगामी दिनमा यस्तै खालका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।